हेलो साथीहरू, welcome back to my channel. म तपाईँहरूको माझमा फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। अनि आजको मेरो भिडियो स्पेसल तपाईँहरूलाई के छ भने, मैले अस्ति के गरेको हालेको थिएँ त, मैले अस्ति चाहिँ के काम गरेको थिएँ भने बेसार खनेको हालेको थिएँ। अन्त अनि कसरी बेसार के गर्नुपर्छ भन्ने तपाईँलाई थाहा छैन भने प्लिज तपाईँहरूले यो भिडियो हेर्नु होला, अनि थाहा पाउनुहुन्छ। ए यो अनि यसरी आगो बाल्ने अनि यहाँ यसरी भर्ने, यो चाहिँ हाम्रो कामै साथीहरू, गाउँले काम यस्तै हुन्छ होइन।
त्यो त बुढो रहेछ।
यतातिर छ अनि हामीले उसिन्दैछ पनि होइन, अनि उसिनेको पनि सुकाइराखेको छ। यति हो, अरू केही होइन, यति भन्नुको लागि आएको है म चाहिँ, अरू चाहिँ केही छैन। अनि टक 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 मिलाउनु पर्ने हुन्छ, अनि आगो पनि फुक्नु पर्ने हुन्छ होइन। आगो बालेन भने चाहिँ फेरि पाक्दैन। अनि
ए हो र, आगो बालेन भने पाक्दैन।
आगो बालेन भने पाक्दैन।
मलाई त थाहा पो छैन।
उतातिर चाहिँ जुठा भाँडा धुँदैछिन् मेरो बहिनी, कान्छी बहिनी। ओके,
लु तिहारलाई
म भ्लगर होइन र, म यो काम गर्ने हो, म त ओन्ली भ्लग पो बनाउने।
सबैले आएर हल्लाइदिनु नि।
एकछिन न, यसो कुना काप्चा सबै कहाँ कहाँ मिस्टेक छ त्यहाँ हेर्नुपर्ने हुन्छ।
यो त अनि पाकेपछि खानुपर्छ क्या खम।
यो पानी ए पानी लाउनु भएको कि छैन?
कहाँ?
त्यहाँ
लगाएको छ।
पानी फ्याँकिदिनु पऱ्यो क्या, अहिले भरिराख्नु पऱ्यो नि त।
ओके साथीहरू, यस्तै छ है हाम्रो चाहिँ कामहरू। के गर्नु, कति मोटी छु म, कति मोटी छु भन्ने कुराहरू।
ए मासला
हो यो यसले इङ्ग्लिस बोलेको पनि गयो साथीहरू, यस्तै हो। दिदी बहिनीहरूले बेसी इङ्ग्लिस बोल्छ, मलाई चाहिँ अलिक आउँदैन, किनभने म अङ्ग्रेजीमा फेल हो नि त। यसरी हामीले त जरा चुटाल्दै अलरेडी तलबाट लिएको हुन्छ होइन, तर पनि यहाँ चाहिँ के त कोही कोहीहरू त्यो भएकोहरू चाहिँ लाउनु पर्ने हुन्छ। अनि साथीहरू तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मेरो सब्सक्राइब बढ्दैछ नि त। ए यता हेर्नु साथी, अगाडिबाट क्यामेरा अलिक उयो हुन्छ क्या। अनि सब्सक्राइब गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। अझै पनि माया गर्दै जानु होला। तपाईँहरूलाई म यस्तै गाउँले भ्लग ल्याउनेछु, किनभने मेरो जीवन नै गाउँले जीवन हो। म गाउँमा मनपर्छ, मलाई गाउँ नै मनपर्छ, म गाउँले जीवन नै तपाईँहरूलाई देखाउन चाहेँ। यदि म बाँचुन्जेली फेरि सहर गएछु भने
ए लु भयो हौ, अतिले त नभन्नु
तपाईँहरूलाई म सहरको पनि देखाउँछु। अति नै कसरी राम्रै त हो त नि, मैले अति बोलेर गाइज यदि बाँचेकै बेलामा सहर गयो भने देखाउँछु भनेको भने अब मरेको बेला गयो भने थोरै न देखाउनु पाउँछु त।
बाँचिन्जेल टिक्लु देखेँ यार तपाईँलाई त, टिक्लु देख्दो रहेछ।
म कति लुते देखिन्छु नि पुरो।
हो
साथीहरू, हामी दिदी बहिनी, यो दिदी म बहिनी, को दिदी देखिन्छ?
कसले पत्याउँछ?
त्यति धेरै मोटो पनि छैन क्या
भेना त साँच्ची आज आउनुहुने कि नआउनुहुने? भेनालाई आइसक्नु भयो भेना? अनि कतिखेर जानु त? अहिले नि जानु हुने?
जानु अहिले होइन।
साथीहरू। अरू मेरो भेना आउँदै हुनुहुन्छ, तपाईँहरूलाई भेना पनि हेर्ने मन छ भने प्लिज कमेन्ट गर्नु होला।
हेर्छौँ भेना,
भेनालाई हेर्नुको लागि
अनि
ल्या हेर्छौँ भेना भने
अब के अरे कमेन्ट गरेपछि मात्रै हेर्नु पाइन्छ, नत्र हेर्नु पाइँदैन।
भेनाले फेरि
पाइँदैन, त्यही भएर प्लिज कमेन्ट टु भेना भेना भेना।
यो काट्नु कि नकाट्नु यो?
त्यो त काट्नुपर्छ, त्यो पाक्दैन।
चिर्नुपर्छ त्यसलाई। कति मोटी छु म, म कति राम्री। ए आउनु त लु।
म मोटो छु नि हौ, त्यसो त।
माइली, नो नो नो, माइली साइली कान्छी। अनि त्यसपछि आउनु यहाँ।
लु भयो भयो।
माइली हो म त, तर साइली हो, साइली हो नि। म माइली हो, म माइली साइली।
म साइली, म कति धेरै मोटी छु यार, दिदी भन्दा म दिदी देखिन्छु।
ठुली हो यो त।
ल्या सरी,
आया लगाइ यस्तै हो होइन,
बेसार काट्ने चाहिँ ठुली है।
त्यो भएन है, यति ठुल्ठुलो पाक्दैन यो पागल नि, बेसी ठुलो भयो।
अझै पनि काट्नु यसरी?
अँ
काँचा काँचाको चाहिँ बनाएर पठाउँछ है। लु जाऊँ हामी, मम्मी आउनु भयो।
मै पनि आउनु न यहाँ भ्लगमा।
आउनु न मम्मी, आउनु।
हेत्तेरी काटेन यो।
हेलो साथीहरू, तपाईँहरूले अब मोस्ट ए आइहाल्नु भयो, आउनु ल। Welcome गरौँ मम्मीलाई, ताली ताली। यस हजुर मजाले आउनु न।
मम्मी हाई गर्नु आउनु भएन।
हाम्रो मम्मी हुनुहुन्छ, उहाँ चाहिँ नछेल्नु न, म छेलेँ क्या भ्लगरलाई।
हेत्तेरी
अनि त्योपछि हामी तिन बहिनीले यो काम तमाम गरिदिन्छु।
साह्रै पो रहेछ।
मम्मी तपाईँ गएर सुत्नु जानु।
मम्मीले नै भन्यो धेरै काम गर्नुहुन्छ, अहिले चाहिँ भिडियोमा चाहिँ मम्मी सुत्नु जानु अरे।
बला ए चला बला गरे चलाको बटुवा जस्तो क्या,
चल्लाको बट्टा
जाम हामी, मम्मीले यो लाउनुहुन्छ।
चलाको बटुवा। डोका लानु पऱ्यो नि त नि बेबी,
मम्मी त उसम्म गरेर
सम्म गरेर लगाइदिनु भने हामीले काम गरेको फेरि मम्मीलाई चित्त बुझ्दैन गाइज। हामी लाराङ बाराङ हेराङ हेराङ छिटो छिटो गर्छौँ नि त, मम्मी बिस्तारै मजाले मिलाएर गर्नुहुन्छ। त्यही भएर हामी जाऊँ, यहाँ हाम्रो काम छैन।
डोका अनि अर्को छैन छ त नि,
त्यो डोका छ कहाँ, त्यो डोका मभन्दा पनि लुतेछ।
मजाले लगाउँदैछ अघि पनि लगेर खाँदै खाँदै लगाएर
अर्को नयाँ छैन त नि, अर्को नयाँ छैन।
नयाँ भन्ने कुरा भनेको बहिनी आउँछ जान्छ जिन्दगीको गोरेटोमा। बुढी एउटा सायरी भन्दैन मेरो ब्लगमा।
तिम्रो दाइलाई पटाउँछु म,
अँ
लोग्ने बनाउँछु।
कुन साइड
अनि के त अनि
तिम्रो दाइलाई पट्याउँछु म, लोग्ने बनाउँछु। यो भएन बुढो।
तिम्रो आमा सासू भनी ढोग्न बोलाउँछु।
बाफ्रे बाफ्रे, मेरो बहिनीको सायरी एकचोटि ल सरर भनिदिने फेरि।
तिम्रो दाइलाई पटाउँछु म, लोग्ने बनाउँछु। तिम्रो सासू ए तिम्रो आमा सासू भनी ढोग्न बोलाउँछु।
लु कसको नि फेरि यार, लिम्बू किराईलाई नै भनेको।
ए अब कसो राई माइलाले
ओके,
जा
राई माइला चाहिँ को रहेछ यार?
लु जाऊँ है। आज त म बिहानदेखिको काम गरेको छैन, म स्कुल गएर आएँ। अलिअलि जोस छ मसँग अहिले।
कसो गर्दा यार मेरो बहिनीले आज, कसो गर्दा मेरो बहिनीले आज।
हिजो यहाँ फोका उठेको थियो, आज फेरि अर्को ठाउँ उठ्छ।
ए खोइ हाम्रो पनि हात देखाउनु। यो अगाडिबाट क्यामेरा भएपछि ठ्याक्क ठ्याक्क नजर त्यहाँ जाँदैन क्या, जहाँ हेर्नुपर्ने त्यहाँ।
यहाँ मेरो हातमा फोका
लु धेरै काम गर्यो है।
देख्दैन।
हामी त फेरि भ्लग बनाउँदैन बनाउँदैन नि बुनु नि, भिडियो बनाउनु थालेपछि त खतरा बनाउँछ त हामी त फेरि। दादाले हेर्नुहुन्छ, बाबुले हेर्छ होइन,
लाइक चाहिँ कसैले हानिदिँदैन।
लाइक छ, सब्सक्राइब बढेको छ साँच्ची भनेको भन्नु, सब्सक्राइब
या ऊ भोटिया
2 कि 3 अरे।
4 सब्सक्राइब बढेको छ हौ।
यो अब त मासतिर त मुनि मुनिको होइन र यिनीहरू।
बुनु मेरो भ्लगमा सब्सक्राइब मागिदेऊ न।
माग्दिनु अरे होइन त।
फेरि मागिदेऊ
प्लिज सब्सक्राइब गरिदिनु दिनुहोस्।
दिनु,
यहाँ मेरो हातमा थपक्कै।
अनि फेरि मलाई यतातिर जिम्मा दिनु ल, म साथीहरूले दिन्छ भयो, thank you.
म त नुहाउनु पर्ने छ।
जाडोमा किन नुहाउने, 6 महिना नुहाउने, 6 महिना ननुहाउने हो चलेको थाहा छैन।
निमा दिदी गर्मी महिनामा दिनदिन नुहाउने मान्छे जाडो महिना लागेपछि त झन्डै हप्तामा।
हप्तामा चाहिँ नभए पनि बेइज्जत हुन्छ क्या, छ्या 2-3 दिनमा चाहिँ नुहाइन्छ, 3-4 दिनमा।
अँ यो यसको टाउको त लाउने होइन क्या मासतिर होइन र?
फेरि बाख्रा आयो।
मेरो हातहरू यस्तो फुटेर
अनि तपाईँको के भएर फुटेको त?
कालो पनि छ नि।
फुटेर आमा गोल्डेन नदेखाउनु,
खोल्दैन।
मेरो गोल्डन
बुनुको
झन् असली गोल्डन
मेरो पनि गोल्डेन। ए
सबैको रहेछ
यो त डायमन्ड पो त, डायमन्ड हो डायमन्ड।
रिङ पनि गोल्डेनकै छ। कत्रो हात छोरा मान्छेको भन्दा नि बेसी ठुलो हात छ मेरो त।
मेरो त खै के भएर कालो पो भयो त।
तिम्रो दाइलाई पट्याउँछु म, लोग्ने बनाउँछु भन्नुको यो राम्रो लाग्यो क्या।
तिम्रो दाइलाई पटाउँछु म, लोग्ने बनाउँछु।
कति मिनट भइसक्यो ला, राखिदिउँ बनु, डन हानिदेऊ त।
तिम्रो आमा सासू भनी ढोग्न बोलाउँछु। धन्यवाद।
अहिले त आइपुग्यो।
साथीहरू हाम्रो बेसार चाहिँ अहिले यतिको भएको छ है, के गर्नु यस्तै छ हाम्रो पारा। यसरी गरेर कम्ती धेरै मेहनत हुन्छ बेसारको लागि, मेहनत तिलो छ हाम्रो जिन्दगानी। तपाईँहरू जसले पनि हामीलाई यहाँदेखि मास्टर नभन्नु पर्यो,
म चाहिँ किन कालो भएको
तपाईँ युआर गोरी यार, म त काली।
म छोरी सुन्दरी कसरी भरू पानी।
काली भएछु।
सबैभन्दा काली चाहिँ म छु, त्यही भएर मेरो टिकटकमा मेरो काली क्विन छ। यदि हजुरहरूले मलाई फलो गर्नुभएको छैन भने प्लिज काली क्विन सर्च गर्नुहोस् ला, सर्च गर्नुहोला। त्यसपछि फलोमा बटनमा थिचिदिनु होला अनि फलो गर्नुहोला। अनि तपाईँहरूले त्यहाँबाट नयाँ नयाँ भिडियोहरू हेर्न पाउनुहुनेछ। मैले कस्तो कस्तो भिडियो बनाउँछु भनेर तपाईँहरूले हेर्न पाउनुहुनेछ। हस् त, धन्यवाद।
तिम्रो दाइलाई पटाउँछु म, लोग्ने बनाउँछु।
एकछिनपछि सेकेन्ड पार्टमा चाहिँ यो छोपिन्छ, तर तपाईँहरूलाई म देखाउँछु कि देखाउँदिनँ, I don't know. साथीहरू अहिले हाम्रो यस्तो भएको छ।
हिमाल चुचुरी।
ओके लु बरु छिटो छोपौँ न, ढिलो भइसकिसक्यो। छोपेको पनि देखाउनु पर्यो नि त साथीहरूलाई, गाइसहरूलाई होइन, हाम्रो काम सबै देखाउनु परेन।
यो चाहिँ मेरो कट्टु है गाई चाहिँ।
कसको कट्टु रे?
मेरो
यो चाहिँ बुनुको कट्टु।
अर्को पनि छ त, थप्नुपर्छ अर्को
खोइ अर्को कट्टु चाहिँ यता रहेछ।
पछाडि
मेरो चाकतिर पो के गरेर गयो कट्टु चाहिँ
यो चाहिँ दादाको कट्टु।
दादाको। सबैजनाको कट्टु कट्टु कसो के के हो यहाँनिर थाहा हुँदैछ है।
दादाको र मेरो रहेछ।
ओ त्यहाँ चाहिँ मेरो बाख्रा रे, आमा छोरी, त्यो छोरी हो, तल्लोपट्टि आमा गएकी चाहिँ।
लु चम्काने,
ओके ओके साथीहरू, फेरि अब हामी हिँड्यौँ।
मसँग एउटा चुइगम छ, खानु पर्यो।
खोइ मलाई चुइगम,
एउटा मात्रै छ क्या।
मलाई चुइगम छिटो मलाई चाहियो,
नि त नि।
तपाईँ मलाई स्कुलमा साथीहरूले
खै त नि यो यति नै होला। म त
त्यो खुर्पा लिनुपर्छ, मलाई पनि सुहायो। ओके साथीहरू, अब फेरि हामी हर्दी खन्नु हिँड्यौँ। अनि हर्दी खनेको तपाईँहरूलाई मैले अस्ति नै भिडियो देखाएको थिएँ होइन। अब आजको लागि चाहिँ यति नै भन्दै तपाईँहरूसँग म बिदा हुन चाहन्छु। बुनु बिदा मागौँ कि नमागौँ?
म मेरो सायरी नभन्नु, तपाईँलाई मजा लागेको सायरी भन्नु।
सायरी भन्ने अरे बुनुले। ओके एकछिन पर्खिनुहोस् है त। साथीहरू, दिदीबहिनीको सम्बन्ध यस्तो हुन्छ, यो आधी खानु अरे अब त खोइ
मलाई चाहिँ
आधी आधी क्या सबैले तिनजना, एउटा चाहिँ छ।
आधी खानु, आधी टोक्नु न, त्यसो मलाई दिनु न।
यसले टोकेछ
टोक्नु न, जुरो हाल माया बाँड्छ।
यो चाहिँ मेरो भाग।
यताको माया।
अब गयौँ हामी कामतिर।
निमाजीलाई सुसायो अरे।
अब यति भन्दै आजको लागि तपाईँहरूको माझबाट छुट्टिनु चाहिँ धन्यवाद।
एकछिन एकछिन, तिम्रो
फेरि भन न, अनि भिडियो एन्ड गरिदिउँ।
अघिदेखि कति अब अर्को भन्न।
छिटो त्यही भन्ने अरेको छिटो न।
सागबारीमा साग छ भन्ने।
लु त।
सागबारीमा साग छ पकाउँदा पाक्छ, आजकलको केटीको ठुलो ठुलो चाक छ।
वाह वाह वाह।
ओके साथीहरू, तपाईँबाट सायरी सुन्नुभयो होला। Okay bye bye.
जसरी नि साथ दिन्छ छाया।